समाचारपार्टी.com, सूचना प्रबाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.कमको युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्छु। म नारायण भट्टराई। पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमले विगत केही दिनदेखि पोखराबाट सङ्घर्ष गरिरहनुभएका कला, साहित्य र संस्कृतिको क्षेत्रमा लागिरहनुभएका केही व्यक्तिहरूसँगको अन्तरङ्ग कुराकानी तपाईँ समक्ष जोड्दै आइरहेका छौँ र आज पनि हामी सोही क्रममा पोखरामा रहेको सङ्गीतको क्षेत्रमा एउटा छुट्टै आयाम थप्नको निम्ति सङ्गीत पाठशालाको रूपमा परिचित छ यो नाम तराना म्युजिक सेन्टर। आज हामी सोही ठाउँमा छौँ र यहाँका गतिविधिहरू, यहाँ के कसरी सङ्गीत प्रशिक्षण गराइन्छ त्यो विषयमा कुराकानी गर्नको निम्ति आज हामीसँग यसै तराना म्युजिक सेन्टरका सञ्चालक एवं सङ्गीतकार गीतकार श्रीमान थुलुङ हुनुहुन्छ। उहाँसँगको कुराकानी तपाईँ समक्ष जोड्ने एउटा जमर्कोमा जुटेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ, नमस्कार नारायणजी।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले म सङ्गीतमै बिहान उज्यालो भएदेखि बेलुकी लगभग 8 बजीसम्म म दिनभरि सङ्गीतमै तल्लीन छु।
कति छन् यहाँ अहिले विद्यार्थीहरू?
अहिले सबै खालको विद्यार्थी भन्नुपर्दाखेरिमा 70देखि 80 जनासम्म छन्।
70देखि 80 जना है।
हजुर हजुर
यो विशेष गरी विद्यार्थीहरू यहाँ भर्ना लिनुहुन्छ होइन, कस्ता प्रकृतिका आउँछन् यहाँ सङ्गीत सिक्नको लागि?
हजुर
कोही रहरले आउने होलान् होइन, कोही हावातालले, कस्तो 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 विद्यार्थीहरू आउने गरेका छन् यहाँ?
हो। विशेष गरी चाहिँ अब यो सुगम सङ्गीतवाला विद्यार्थीहरू धेरै आउने गर्छन् यहाँ र त्यसमा पनि कतिपय त रहरले पनि आउनु भएको होला, तर अधिकांश चाहिँ म कलाकारै बन्छु भन्ने हिसाब किताबले यहाँ आउनुहुन्छ र सुरुवातदेखि उहाँले मिहिनेत गर्नुहुन्छ होइन, सङ्गीत शिक्षा लिनुहुन्छ, तर अलिक पछि उहाँहरू राम्रो कलाकार भएर कोही गइराख्नु भएको छ, गइराखेका छन् र कोही चाहिँ सोखको लागि पनि यसो 2-4 महिना गीत सङ्गीतमा यसो अनुभव गरौँ न त भन्ने हिसाब किताबले पनि आउँछन्। आउनेलाई पनि स्वागत छ होइन। र मेरो चाहिँ भनाइ के भन्दाखेरि सङ्गीत भन्ने कुरो एउटा साधना हो, सङ्गीत भनेको एउटा पूजा हो। पूजा नगरिकन, सङ्गीतको साधना नगरिकन यो सङ्गीतलाई अगाडि बढाउनु कहिले पनि सकिँदैन। त्यो भएको हुनाले निरन्तर रूपमा सङ्गीत नसिक्नु सिकेपछि कम्तीमा पनि 3 वर्ष चाहिँ सङ्गीतमा अभ्यास गऱ्यो भने त्यो विद्यार्थीसँग केही न केही सङ्गीतको गुणहरू, ज्ञानहरू चाहिँ घुस्छ। त्यो भएको हुनाले 3 वर्ष चाहिँ कम्तीमा पनि सिक्नु होला भनेर म भन्छु। कोही कोही त सिक्नुहुन्छ, कोही कोही चाहिँ 1 वर्ष।
कति भयो गुरु यो सङ्गीत कक्षा खोलेको तराना म्युजिक सेन्टर?
यो तराना म्युजिक सेन्टर भन्ने खोलेको चाहिँ त मैले लगभग 6 वर्ष भयो।
अच्छा।
त्योभन्दा अगाडि मैले अर्कै एउटा सङ्गीत प्रशिक्षण केन्द्रमा मैले सङ्गीत प्रशिक्षण दिन्थेँ। त्यो थियो सयपत्री सङ्गीत प्रशिक्षण केन्द्र, न्यु रोड स्थित थियो। त्यहाँ चाहिँ मैले लगभग 7 वर्ष जति मैले सङ्गीत सिकाएँ। त्यसपछि मैले तराना म्युजिक सेन्टर भन्ने चाहिँ म आफैले नामाकरण गरेर मैले आफैले विधिवत तरिकाले दर्ता गरेर मैले आफैले यो सञ्चालनमा ल्याएको छु तराना म्युजिक सेन्टर।
यो सङ्गीतको क्षेत्रमा कहिलेबाट लाग्नु हो?
यो सङ्गीतको क्षेत्रमा लागेको त नारायणजी मेरो लामो कथा छ र यो सङ्गीतले
सुनौ न, त्यसलाई संक्षिप्तमा सुनौ।
नै मलाई एउटा यो उमेरसम्म ल्यायो भनौँ न। म सङ्गीतमा ठ्याक्कै लागेको भनेको चाहिँ 30 वर्ष पुग्यो।
30 वर्ष।
2043 सालदेखि म सङ्गीत सिक्ने भनेर मैले काठमाडौँ होमिएको मान्छे हो र यहाँसम्म आउँदाखेरि आजसम्म लगभग यो 73 पार भएर 74 पनि लगभग 30 वर्षको हाराहारी चाहिँ म सङ्गीतमा होमिएको व्यक्ति म।
74 लाग्यो।
यसमा धेरै उतार चढावहरू भए, कहिले दुःख पनि पाइयो, कहिले सुख पनि पाइयो, यसको हिसाब गरेर साध्य छैन यो।
यो दुःख पाएँ भन्नुभयो, एउटा जिन्दगीमा सम्झिन लायक त्यस्तो होइन, जुन त्यो घटना सम्झिँदा आज पनि अलिकति मन खिन्नता हुन्छ, त्यो दुःखको पल सम्झ्यौ न।
हजुर। त्यस्तो त्यो खासै त्यस्तो मलाई त्यस्तो यो सङ्गीतमा लाग्दाखेरि त्यस्तो चोटै परेको त होइन, तर पनि कुनै बेलामा परदेशीको ठाउँमा होइन, परदेशको ठाउँमा धेरै दुःख कष्ट चाहिँ गरियो भनौँ न, दिनहरू काट्नु पर्यो, सङ्गीत सिक्नलाई चाहिँ पैसा कमाउनु पर्यो। यस कुरोमा मैले सङ्घर्ष त म धेरै गरेँ। ती सङ्घर्षहरूको कुराहरू गर्दाखेरि आज एउटा रामायण बन्छ, त्यो कुरा गर्नु भन्दा बरु हल्का रूपमा अब दुःख पनि भयो सुख पनि भयो, यति भनौँ।
आज पोखरामा यसरी श्रीमान थुलुङ भनिसकेपछि एउटा श्रद्धा गर्ने व्यक्तिको रूपमा परिचित हुनुहुन्छ होइन, सबैको मनमा श्रद्धा भाव जागेर आउँछ।
हजुर हजुर,
एउटा कतिको त गुरु बनिसक्नु भएको छ होइन।
हो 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 हो।
खासमा यहाँको जन्म चाहिँ कहाँ भयो?
म जन्मेको चाहिँ पूर्वको सगरमाथा अञ्चल सोलुखुम्बु जिल्ला र अहिले चाहिँ पहिला नेचा बेगधारी गाविस भन्थ्यो, अहिले चाहिँ नेचा सल्यान गाउँपालिका बनेको छ। अनि अहिले वडा नम्बर 4 भएको छ। त्यहाँ पनि पोखरै भन्ने ठाउँमा जन्मेको म।
ए पोखरा।
मेरो बुवा हुनुहुन्छ रामस्वर राई, मेरो आमा हुनुहुन्छ फागु लच्छी राई। उहाँको कोखबाट चाहिँ म जन्मेको, म माइलो छोरोको रूपमा चाहिँ म जन्मेको।
अहिले बुवा मम्मीहरू
अहिले बुवा मम्मीहरू मसँगै साथमै हुनुहुन्छ, अहिले गाउँबाट आउनुभएको छ जस घुम्न छोरा।
यहीँ हुनुहुन्छ? अहिले यहाँ परिवारमा को को हुनुहुन्छ?
मेरो त परिवारमा छौँ, म, मेरो श्रीमती, छोरीहरू छन्, अनि हामी छौँ लगभग 5-7 जनाको परिवार छौँ अहिले पोखरामा।
ए तपाईँको परिवारमा जब तपाईँ माइलो छोरो होइन त, अरू अरू दाजुभाइहरू कहाँ हुनुहुन्छ?
म माइलो छोरो। हजुर। दाईहरू कोही गाउँतिर छन्, कोही यस्तै परदेशतिरै बाहिर बाहिरै हुनुहुन्छ, कोही पोखरा पनि हुनुहुन्छ, कोही काठमाडौँ।
सङ्गीतको क्षेत्रमा तपाईँ एक्लै?
सङ्गीतको क्षेत्रमा चाहिँ म मात्रै।
अनि तपाईँका सन्तान छोरीहरू भन्नुभयो, अनि उहाँहरू
हजुर। मेरो छोरीहरू 5वटा हो, 5वटा छोरीहरू सबै सङ्गीतमा छन्, सबै सङ्गीतमा छन्।
सबै सङ्गीतमा हुनुहुन्छ।
एकदम सुगम सङ्गीत चाहिँ एकदम राम्रो राम्रो गायिकाहरू बनेर चाहिँ सङ्गीत सिकिरहेको छन्।
र साङ्गीतिक एल्बमको कुरा गर्नुपर्दा कतिवटा प्रकाशनमा आए?
मेरो सोलो भनेको चाहिँ मेरो लगभग 2टा होला होइन, अनि कलेक्सन सबै गरेर लगभग 9-10 वटा एल्बम चाहिँ जन्माइयो।
एउटा सुन्न सक्छौँ यति बेला तपाईँको आफ्नै सिर्जना?
मेरो आफ्नै सिर्जना सबभन्दा पुरानो गीत,
हुन्छ, सुनौ।
यो चाहिँ अलिकति पूर्वीय लयमा छ, यो थोरै म सुनाउँछु।
हुन्छ, सुनौ।
ला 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 ला। परदेशी छोरा यो मले चोला, आमा हो सम्झी सम्झी नरुनु धरारा, आमा हो सम्झी सम्झी नरुनु धरारा। बाबाको माया आमाको माया सम्झँदा आँसु बरारा, सम्झँदा आँसु बरारा। कर्कलाको पानी जस्तै दुई दिनको जिन्दगी, कर्कलाको पानी जस्तै दुई दिनको जिन्दगी, सधैँभरि पिर सम्झी, सधैँभरि पिर सम्झी रोइरहने म दुखी, रोइरहने म दुखी, रोइरहने म दुखी। बाबाको माया आमाको माया सम्झँदा आँसु बरारा, सम्झँदा आँसु बरारा।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
यो सङ्गीतको क्षेत्रमा लाग्दाखेरि तपाईँको पनि त कोही गुरु हुनुहुन्छ होला,
म चाहिँ वास्तवमा भन्नुपर्दा काठमाडौँमा मैले पहिले सङ्गीत गर्दाखेरि दुई तिनजना गुरुहरूसँग मैले अभ्यास गरेँ। एउटा एकजना हुनुहुन्छ प्रभु ढकाल, अनि अर्को हुनुहुन्छ गुरुदेव कामत। अनि त्यसपछि सङ्गत त धेरै सङ्गीतज्ञहरू छ, धेरैसँग सङ्गत गरेर शम्भु राईहरू, शान्तिराम राईहरू होइन, उहाँहरूसँग सङ्गत गरेर पोखरामा पनि आएर यहाँ चाहिँ अब यहाँ पोखरामा पनि म भौतारिँदै आउँदाखेरि यहाँ पनि नवराज बराल भन्ने गुरु हुनुहुन्छ, उहाँहरूसँग हामीले सङ्गत गरियो। उहाँसँग 2-3 वर्ष जति मैले एउटा सङ्गीतको अभ्यास गर्ने मैले मौका पाएँ। त्यसपछि पछि आफ्नो एउटा बाध्यतावशले चाहिँ म आफै गुरु बनेर फेरि विद्यार्थी जन्माउनु मलाई बाध्य भयो। त्यसपछि मैले निरन्तर सङ्गीत सिकाउने क्रमतिर म लागेँ।
फेरि अलिकति पारिवारिक माहौलतर्फ ढल्किन चाहे, यहाँको माघी विवाह कि भागी विवाह?
मेरो वास्तवमा भन्दाखेरिमा love marriage हो।
Love marriage.
स्कुल पढ्दादेखिकै लभ म्यारिज नै भन्नुपर्छ।
ए, स्कुल पढ्दाखेरि खास के कुराले मोहित हुनुभयो?
अब एकदम हजुर। त्यस्तो खासै त्यस्तो केही होइन, अब त्यस्तै हो। अब स्कुल पढ्दा पढ्दै अब यो लगभग अलि माथि नै पढेपछि हो, 8-9 क्लासदेखि नै हो।
कति कक्षामा हो याद आउँछ? कति वर्ष रहनुभयो अफेयरमा?
त्यस्तै अफेयरमा चाहिँ 3-4 वर्ष, 3-4 वर्षपछि
आमो, पहिला पनि त्यस्तो हुन्थ्यो है लभ म्यारिज यताउता?
त्यो गाउँघरमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब त्यस्तै हो। गाउँघरमा अब केटाकेटी मन परापर भयो भने लभ म्यारेज गर्न त्यो त त्यो खासै ठुलो कुरो होइन। किनभनेदेखि त्यहाँ बजार हाट बजार मेलाहरू लाग्छ, मेलाहरूमा चाहिँ भेटघाट हुन्छ होइन। अनि उसले यसलाई मन परेपछि त्यो चाहिँ बा आमालाई एकचोटि सोधिन्छ, अनि हुन्छ हुँदैन भन्ने कुरो सोधिन्छ। त्यसो हुन्छ भनेपछि त्यसपछि
ए, भनेपछि तपाईँले पनि सोध्नुभयो अनि हुन्छ भनिसकेपछि कुरो अगाडि बढ्यो, विवाह भयो होइन?
हो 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 हो
एकदमै एकदमै खुसीको कुरो मान्नुपर्छ यसलाई। जो कोहीको आजभोलि त्यस्तो कहाँ हुन्छ र है?
धन्यवाद छ। होइन, एकदम गाह्रो छ अहिले।
अहिलेको त यो देखावटी माया यताउता।
हो हो नि।
अनि विवाह भइसकेपछि भनेपछि त खासै गाह्रो भएन, पहिलेदेखि देखिरहेको मान्छे, चिनिरहेको मान्छे।
त्यही त्यही हजुर।
पहिलो सन्तान कति वर्षपछि?
2 वर्षपछि, 2 वर्षपछि।
2 वर्षपछि। भनेपछि त्यहाँबाट त निरन्तर अहिलेसम्म राम्रै सम्बन्ध राम्रै कायम छ।
राम्रो छ, अहिले राम्रो छ। ऊ मेरो मिसेसले पनि राम्रो सहयोग गरेको छन्। किनभने यो सङ्गीत सिक्न र सङ्गीत म अगाडि बढ्नको लागि मेरो श्रीमतीको पनि ठुलो हात छ। किन उसैको ले चाहिँ उसैको भनौँ मैले रहर गरेँ, त्यसपछि उसैले चाहिँ सिक्नु जानुहोस्, काठमाडौँतिर जानुहोस्, सङ्गीत निरन्तर गर्नुहोस्, तपाईँ सङ्गीतमै अगाडि बढ्नुहोस् भनेर चाहिँ नि उसैले चाहिँ मलाई सहायता गरेर सहयोग गरेर म यहाँसम्म आइपुगेँ।
यस्तो मिलेको
कसैको चाहिँ कस्तो हुन्छ भने घर परिवारमा सङ्गीत सिक्न भनेपछि दिँदैनन् नि, तर मेरो चाहिँ म विवाह भएपछि पनि मेरो मिसेसले एकदम राम्रो सपोर्ट गरेको, अहिले पनि सपोर्ट गरिरहेको छन्।
हो हो।
अब उसले चाहिँ मेरो एउटा वास्तव भन्नुपर्दाखेरि मेरो घरमा चाहिँ परिवारले रेस्टुरेन्ट चलाउँछन्, तर रेस्टुरेन्ट चलाए तापनि मलाई त्यो घरमा मलाई काम गर्नु लाउँदैन, तपाईँ उतै सङ्गीततिरै ध्यान दिनु होला, हामी यहाँ बच्चाहरू हामी यहाँ गर्छौँ भनेर भन्छन्।
ए हजुर।
रेस्टुरेन्ट एकदम राम्रो चल्छ र म चाहिँ बिहानदेखि बेलुकासम्म सङ्गीतमै एकदम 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 परिवारको ठुलो सपोर्ट छ।
वाउ, यो हो नि त खासमा परिवारले दिने भनेको साथ सहयोग होइन? एकदम। यस्तो मिलेको परिवारमा कहिलेकाहीँ बुढाबुढी बिच ठाकठुक यताउता झगडा त होला है?
त्यो त भइहाल्छ, त्यो त अब सानोतिनो कुरामा कोही कोही बेला त त्यो त अब जुन कुरोबाट त्यो हाम्रो विवाद आउँछ, त्यो विवाद हुने कुरोलाई फेरि त्यो विवाद नहुने किसिमले चाहिँ फेरि सुरुवात गऱ्यो भने चाहिँ त्यसै त्यसै त्यसै
कसरी फकाउने गर्नु भएको छ? पोखरामा पनि आइसकेपछि नवराज बरालसँग सङ्गीत सिक्ने मौका पाएँ भन्नुभयो। उहाँसँगको कुराकानीमा मैले सोध्ने क्रममा उहाँको जवाब थियो, मैले एउटा गीत बनाएको थिएँ, त्यो गीत गाएर फकाउने गर्छु भन्नुभएको थियो। तपाईँले पनि त्यस्तो गीत बनाउनु भएन?
मैले त्यस्तो गीत त खासै अब आफ्नो परिवारलाई फकाउने खालको गीत त मैले छैन, तर मेरो गीतहरू चाहिँ कस्तो छ भने मैले सिर्जना गरेको गीतहरू चाहिँ अलिकति माया प्रेममा पनि अलिकति माया प्रेम हुन्छ, तर माया प्रेमलाई पनि प्रेम गर्दा गर्दै त्यो बिछोड भएको हुन्छ, त्यो टाइपको चाहिँ म बनाउँछु।
ए हजुर, योगान।
तर वियोगान्त टाइपको म सङ्गीतहरू गर्छु। म रचना पनि गरेको छु थुप्रै, लगभग 38-39वटा गीत त म आफैले मैले रेकर्ड गरेको छु।
हजुर।
अहिलेसम्म सङ्गीत गरेकोमा म 180-81वटा जति सङ्गीत मैले गरिसकेको छु। तर प्रायः गरिकन सेन्टिमेन्टल टाइपको अनि भावुक टाइपको चाहिँ म सङ्गीतहरू गर्न चाहन्छु। गाउँदा पनि त्यस्तै खालको म गाउन रुचाउँछु।
एकदम यत्रो रचना गरेको व्यक्ति यो क्षेत्रमा विकृति आयो अरे गुरु हो?
हो, यो त हो। यो अहिले सङ्गीतमा कस्तो छ भनेदेखि विकृति एकदम छ। किन छ भन्नुभन्दाखेरि राम्रो शब्दलाई अलिकति नराम्रो तरिकाले प्रयोग गरिदिने, अलिकति समाजमा अलिक नपच्ने टाइपको सङ्गीतहरू बजारमा ल्याउने, दोहोरो अर्थ लाग्ने, त्यो उच्छृङ्खल टाइपको के, त्यो उच्छृङ्खल टाइपको शब्द र सङ्गीतले गर्दाखेरि अहिले यो हाम्रो नेपाली सङ्गीत धाराशैमा छ।
ए हजुर। दोहोरो अर्थ लाग्ने।
के गर्ने अब, यसले त बचाउनु पर्यो नेपाली सङ्गीतलाई।
पर्यो।
हाम्रो चाहिँ अभियान कस्तो छ भने सुगम सङ्गीतमा जानुहोस् अथवा कुनै लोकगीतमा जानुहोस्, तर समाजले पच्ने खालको गीत सङ्गीतहरू ल्याउनुहोस्। त्यो नराम्रो गीत सङ्गीतलाई को चाहिँ प्रश्रय नगर्नुहोस्, होइन, त्यसलाई उठाउँदै नउठाउनुहोस्। गाउनुभयो, आफ्नो रहरले गाउनुभयो, त त्यसको लागि अनेक त्यो दुनियाँ दिपाले भिजुअलाइज गरेर अनेक दुनियाँ मिडियामा चाहिँ पैसा तिरेर भए पनि बजाएर यो काम नगर्नुहोस् भनेर म पहिलेदेखि भन्दै आएको। तर अहिले यो विकृति आएको छ यो सङ्गीतमा, होइन, यो विकृति चाहिँ हुनु दिनु हुँदैन। सरकारले त यो पहल गर्दै गर्दैन, सरकारले त हाम्रो कलाकारले हेर्ने एउटा केही पनि छैन। तर हामी कलाकारले नै त्यस्ता ती विकृति र विसङ्गतिका ती शब्द सङ्गीतहरूलाई हामीले त्यसलाई चाहिँ जरोदेखि उखेलेर फाल्नु सक्नुपर्छ भन्ने चाहिँ मेरो हाम्रो मान्यता हो।
एकदम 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 पक्कै पनि। र यो क्षेत्रमा लाग्नुभयो र आज यो स्थान हासिल गर्नुभएको छ, कहिले सोच्नु भएको थियो म गुरु बन्छु, सबैलाई शिक्षा सिकाउँछु सङ्गीतको?
हो, यो चाहिँ वास्तवमा म पहिला मेरो कहानी भन्नुपर्दा म बच्चादेखि गीत गाउँथेँ। 3-4 वर्षको उमेर हुँदादेखि नै होला मलाई, सायद म स्कुलमा भर्खर भर्ना हुँदादेखि मलाई त्यहाँ स्कुलको शिक्षकहरूले गीत गाउनु लाउनुहुन्थ्यो। सानोदेखि म गीत गुनगुनाउने। 4 वर्षमा होला म स्कुलमा सुरुवात गरेको। सुरु गरेको वर्षदेखि नै मैले स्कुलमा कविताहरू भन्थेँ, आफै लेख्ने, ट्यान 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 कविता लेख्ने र लय पनि आफै बनाउने। अनि गाउँदाखेरि अनि टिचरहरूले शिक्षकहरूले यो भाइको एकदम सम्भावना राम्रो छ भन्दै जाँदाखेरि पछि कवितै गाइयो, गीतै गाइयो, पछि गीतहरू रचना गर्न थालियो, होइन। त्यसरी चाहिँ हामी अगाडि बढियो गीत सङ्गीतमा। र यो पछि गएर यसरी यो गुरु बन्छु भन्ने चाहिँ म यो सोचेको पनि थिएन। म चाहिँ गायक, एउटा गायक मात्रै बन्ने मेरो रहर हो पहिला।
यदि यो सङ्गीत क्षेत्र नअँगालेको भए आज श्रीमान थुलुङलाई कहाँ पाइन्थ्यो हामी?
अब त्यो त हाम्रो यो राईको छोरो प्राय उता युके, हङकङ, उता सिङ्गापुरतिर जाने हाम्रो चलनै छ गाउँघरमा, उतातिर गइन्थ्यो होला जस्तो मलाई लाग्छ। किनभने मेरो साथीहरू मसँग ब्याजको अधिकांश साथीहरू सबै लाउरे छन्। ती लाउरे साथीले मलाई के भन्नुहुन्छ भने अहिले साथी ठिक गरिस्, तैँले ठिक गरिस्, हामी लाउरे भएर केही पनि उपलब्ध गरिएन। हामी भनेको एउटा तारे गोरु र तिर्के गोरुको मात्रै एउटा हाम्रो दर्जा पाइएछ। एउटा हामी चाहिँ गोरु चाहिँ जोत्न मात्रै जानिएछ, त्यहाँ चाहिँ अर्काको देशमा गएर उही अर्काको नोकरी गर्न मात्रै जानिएछ। यस्तो यो क्षेत्र सङ्गीत क्षेत्रको चाहिँ हामीलाई एउटा केही पनि हामीलाई नआउने भए हामी कि तारे गोरु कि तिर्के गोरु बराबरको चाहिँ हामी त्यो दर्जामा चाहिँ हामी छौँ। तैँले ठिक गरिस् भनेर मैले साथीहरूले मलाई भन्ने गर्छन्। अब सन्तुष्टि पनि मान्नु पऱ्यो, किनभने यो गीत सङ्गीत भनेको एउटा बुढेसकालको सहारा पनि हो, होइन। अब सङ्गीतमा त लाग्छन् मान्छेहरू, तर कोही चाहिँ लाग्दा लाग्दा बिचमा छोड्ने पनि गर्छ।
हो,
त्यो छोडेर चाहिँ त्यो सङ्गीतलाई अधुरो गर्नु दिनु हुँदैन। कि लाग्दै नलाग्ने, लागेपछि यसलाई निरन्तर रूपमा चाहिँ यसलाई पुरा गरेरै एउटा त्यसको भनौँ न त्यसको जरो पत्ता लगाएर मात्रै त्यसलाई पार लाउनुपर्छ। होइन भने सङ्गीतमा लागेर 2-4 दिन सिकेर, 2-4 महिना सिकेर, 6 महिना सिकेर, वर्ष दिन सिकेर हुनेवाला केही पनि छैन। यसमा केही नभए कम्ती पनि 10 वर्ष चाहिँ
लागिरहनु पर्यो।
लागि पर्नुपर्छ। अनि बल्ल सङ्गीतको फल, सङ्गीतको नाम दाम नआए पनि नाम त आयो नि, त्यहाँसम्म पुग्न सकिन्छ।
आयो। हामी अलिकति उत्तरार्धमा ढल्किसकेका छौँ।
हजुर
केही प्रश्नहरू छन्, संक्षिप्तमा जवाफको अपेक्षा गर्छु।
हजुर।
यो क्षेत्रमा लाग्दा प्रेरणाको व्यक्ति कसलाई मान्नुहुन्छ?
यो सङ्गीतको प्रेरणा क्षेत्र चाहिँ म मेरो बुवा पनि गाउँघरमा एउटा हाम्रो एउटा पूर्वेली एउटा मारुनी गीत भन्ने हुन्छ हाम्रो पूर्वेली कल्चरमा होइन, त्यसमाथि पनि विशेष गरी हामी राईहरूको कल्चरमा मारुनी नाच भन्ने हुन्छ। मारुनी नाचको चाहिँ मेरो बुवा पनि गुरु हो, गाउने त्यो मारुनी चाहिँ नार्ने फुकाउने भन्ने हुन्छ कि त्यहाँनिर।
गुरु।
अझ त्यो 3 दिन 3 रात गाउँदा पनि त्यो गीत सिद्धिँदैन, गाएको गाई नाचेको नाचे, नाच्ने पनि नाचे नाचे। अनि उहाँको प्रेरणाबाट म पनि पछि मारुनी गीत गाउन सिकेँ गाउँघरमा। अनि मलाई पनि मारुनी गाउन 3 दिन 3 रात 4 रात त्यसरी मलाई पनि घुमाउनु थाल्नुभयो बुवाहरूले, गाउँघरको चाहिँ अग्रजहरूले। त्यहाँ त्योबाट म पनि एउटा गाउन चाहिँ मेरो एउटा सोख बस्यो। अनि मारुनी गीत गाउँदा गाउँदै अनि गाउँघरले नै मलाई प्रशंसा गर्न थाले, यो बाबुको यो भाइको गीत स्वर साह्रै राम्रो छ, यो भाइ काठमाडौँतिर गएर सङ्गीत सिकेर केही गरे हुन्छ भन्ने चाहिँ स्कुलकै टिचरहरू र गाउँघरको साथीभाइ अथवा अग्रजहरूले मलाई त्यो हौसला दिएको हुनाले मैले काठमाडौँतिरबाट सङ्गीत सुरुवात गरेर काठमाडौँदेखि पोखरासम्म आएर अहिले यो अवस्थासम्म आइएको छ।
अहिले हामी यसरी कुरा गरिरहँदा को कोलाई सम्झिनु भएको छ?
यसरी विशेष त म अनलाइन
समाचारपार्टी.com।
समाचारपार्टी.com र साथै नारायण भट्टराई भाइ हजुर मसँग बोल्दै हुनुहुन्छ, अनि रोबर्ट भाइ, तपाईँहरूलाई विशेष धन्यवाद, किनभने यहाँ म कहाँ आएर मेरो दुःख सुख कुराहरू तपाईँले लिइदिनु भयो, श्रोता सामु एउटा सुनाउने मौका दिनुभएकोमा सबैभन्दा सर्वप्रथम तपाईँलाई धन्यवाद छ। र सम्पूर्ण मलाई जति पनि पोखरामा सङ्गीतकार, सङ्गीत प्रशिक्षक, गायक भनेर मलाई जति पनि मान्नुहुन्छ पोखराका अग्रजहरूले, म सबैलाई म सम्झन चाहन्छु, किनभने उहाँहरूको साथ, उहाँको माया बेगर म पनि यहाँ त्यसै म पनि उभिने कुरो भएन। उहाँकै माया र साथले गर्दाखेरि सबै अग्रज, सङ्गीतका अग्रजहरूले मलाई माया दिएर, माया गरेर नै म यहाँसम्म आएको, उहाँहरूलाई पनि सम्झन चाहन्छु। र विशेष गरी पोखराका जति पनि मिडिया हुनुहुन्छ, रेडियोहरू, उहाँहरूले पनि मेरो प्रशंसा गर्नुहुन्छ, उहाँहरूलाई पनि सबैलाई धन्यवाद म दिन चाहन्छु।
हुन्छ, उत्तरार्धमा छौँ। मैले यतिका कुरा गरेँ तैपनि धेरै कुरा छुटिया छन्। यहाँले भन्न चाहेका केही कुराहरू छन् भने थोरै संक्षिप्तमा राखिदिनुहोस् न अन्तिममा।
मैले अब भन्नै पर्दाखेरि अब म चाहिँ एउटा सङ्गीतकर्मी मान्छे होइन, तपाईँहरू यो हाम्रो कुराहरू जो फेस टु फेस कुरा सुनिराख्नु भएको छ, तपाईँहरू हेरिराख्नु भएको छ, तपाईँ श्रोताहरू पनि सङ्गीतको केही ज्ञान लिनु चाहनुहुन्छ भने, गायक बन्नु चाहनुहुन्छ भने, सङ्गीतकार बन्नु चाहनुहुन्छ भने आउनुहोस्, हाम्रो तराना म्युजिक सेन्टरमा आउनुहोस् र मसँग सङ्गीतका केही मसँग भएको सङ्गीत ज्ञानहरू लिनुहोस् र तपाईँहरू पनि एउटा सङ्गीतको एउटा प्रचारक हुनुहुन्छ, बन्नुहोस्, गायक बन्नुहोस्, सङ्गीतकार बन्नुहोस्।
हेरिराख्नु भएको छ।
तर आउनु पऱ्यो तराना म्युजिक सेन्टरसम्ममा तपाईँहरूले दुःख कष्ट गरेर आएर केही कुरा लिनुहोस्, म दिन तत्पर छु। हामी भनेको सङ्गीतको सेवा गर्ने, पूजा गर्ने, तपाईँहरूलाई नै सहयोग गर्ने व्यक्ति हो, म यो भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त कक्षालाई पनि काटेर त्यो समय हामीलाई प्रदान गर्नुभयो, एकदमै यहाँप्रति धेरै धेरै आभारी छौँ हामी।
एकदम
यो समयप्रति एकदमै आभारी छौँ। समय रह्यो, फेरि कुनै बेला बेला मौका पर्यो भने फेरि पनि भेटौँला।
समाचार पार्टीका नारायण भाइलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु कि मेरो दुःखका, मैले भोगेका दुःख कुराहरूलाई यसरी श्रोता सामु छर्लङ्ग पारिदिनु भयो। नारायण भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, नमस्कार।
नमस्कार।
हजुर मित्र, आजको बसाइमा हामी पोखरामा रहेको तराना म्युजिक सेन्टरमा आएर यहाँका सञ्चालक, गीतकार एवं सङ्गीतकार श्रीमान थुलुङसंगको कुराकानी तपाईँ समक्ष जोड्ने एउटा जमर्कोमा जुट्यौँ। कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव एवं प्रतिक्रियाको अपेक्षा गर्छौँ। या श्रीमान थुलुङप्रति केही गुनासो छ तपाईँको?
या केही प्रतिक्रिया जनाउनु छ या तराना म्युजिक सेन्टरको विषयमा केही जिज्ञासा छ, यदि छ भने यी सबै कुराहरू तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हामी तपाईँको जिज्ञासा मेटाउने एउटा पुलको काम गर्नेछौँ, एउटा माध्यम बन्नेछौँ। हेरेर साथ दिनुभयो, धन्यवाद। मन परेको भिडियोलाई लाइक हान्नुहोला, मन परेको भिडियो साथीहरू समक्ष सेयर गर्न नबिर्सिनुहोला र समाचारपार्टी.कमसँग सधैँ जोडिरहनुहोला। सूचना ज्ञानवर्धकका कुराहरू हामी तपाईँ समक्ष दिइरहनेछौँ, जसको लागि तल सब्सक्राइब लेखिएको रातो बटनमा क्लिक गरिदिनुहोला। यो आग्रह गर्दै सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमको कार्यक्रम जम्का भेटबाट नारायण भट्टराई, साथमा क्यामेराम्यान रोबर्ट घिमिरेलाई आज्ञा दिनुहोस्। नमस्कार।